सन अफ नेपाल प्रस्तुत गर्दछ जादु इन्टरटेनमेन्टको साथमा हास्य टेली श्रृङ्खला।
एकातिर बोली अर्कोतिर काम, कुरी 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 कुरी। एकातिर बोली अर्कोतिर काम, कति गर्दै हिँड्छौ आफ्नै बनेर। मै बाटो हु भन्छौ ऊ भन्दा म जान्ने, मै बाटो हु भन्छौ ऊ भन्दा म जान्ने। सिग्नेचर गर्न परे बुढी औला सार्ने, सिग्नेचर गर्न परे बुढी औला सार्ने। कुरी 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 कुरी।
रेडियोको आविष्कार मार्कोनीले गरे, टेलिफोनको आविष्कार ग्रामबेलले गरे। म चाहिँ के को आविष्कार गरौँ? इतिहासमा त नाम त लेखाउनै पर्यो। कमिलाले आफूभन्दा 10 गुणा ओजन बढी बोक्न सक्छ। ये उल्का र अचम्म, यत्रो जाबो कमिलाले त्यत्रो भारी बोक्ने हो। अब यही कमिलालाई काम लगाएर म चाहिँ सुत्ती सुत्ती उप्पर खुट्टी लगाएर भात खान्छु। ए त भारी बोक्न नपाएर छट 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 छटपट्या। अब यो चतुरीले तँलाई काम दिन्छ, बुझिस्? होइन, यो कमिलालाई भारी अलिक गरुङको भयो कि क्या हो? खोइ त बोक्दैन त। ए तँलाई भारी अलिक गरुङको भए जस्तो छ, म तँलाई सानो भारी लिएर आउँछु है, त बस्दै गर यहाँ। ल यहाँ बसिराख। कमिला खोइ त? अब यही कमिलालाई कसरी खोज्ने होला त? यो चतुरोको चतुरो लोजिक अनुसार अघि न कमिलो यतै गएको थियो, अहिले पनि यतै गएको हुनुपर्छ।
भर्खर ठिक भयो, यसो गीत सुनेर नाचगान गरौँ भनेको।
अदालतको आदेश अनुसार नयाँ सरकारको लागि बाटो खुलेको छ।
डाक्रे, अहिलेको समाचार फेरि लगाएर त।
अब सुन्नुहोस् पुरा समाचार। अदालतद्वारा विपक्षी गठबन्धनको लागि नयाँ सरकार निर्माणका लागि अन्तरिम आदेश जारी भएको छ।
डाक्रे, यति भएपछि नि मेरो बाउ मन्त्री बन्लान् त? बन्लान् रे, किन नबन्ने हो, बन्नै पर्छ कि के भन्छ सही डाक्रे यो विषयमा?
अब पनि नबनेर भयो दाजुर, 4-4 वर्षपछि बल्ल पाला छ कुरो मिलाएर।
अनि नमस्कार गर्न त हौ दाइलाई। हुनेवाला मन्त्रीको छोरो माननीय नेत्र प्रसाद शर्माको छोरो झिल्के प्रसाद शर्मालाई नमस्कार गर्न हौ।
नमस्ते दाजुर, कुरो मिलाएर।
कुरा मिलेको छैन हौ यहाँ।
कसरी दाजुर?
हुनेवाला मन्त्रीको छोरो के लोखर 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 हिँड्छ जस्तो लाग्छ तँलाई?
बाइक चढ्न त घरसम्म बाटो पनि आएको हुनु पर्यो नि कुरो मिलाएर।
बाइक रे, तेरो दाइ अब गाडी चढ्छ हौ गाडी।
ए लकडाउन खुल्यो, अब दाइ बस चढेर काठमाडौँ जानु पनि भएछ।
रे
हजुर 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 दाजुर,
त्यो पल्लो गाउँको छ नि टिग्रे हनुमाने गफाडीलाई तुरुन्तै यहाँ उपस्थित गर त।
हस् दाजुर।
गइहाल।
एकातिर बोली अर्कोतिर कान, कुरी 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 कुरी।
दाजुर।
सुन केटा, ल केटा, अब मैले भुइँमा खुट्टा टेकेर सुहाउँछ त?
सुहाउँदैन।
अनि
होइन, झिल्के दाइले त टाउकोले टेकेर हिँड्न लाउनु भयो क्या हो?
छिटो बोक भनेको सुनेर तिमीहरूले?
हुन्छ दाइ हुन्छ, बोकौँ बोकौँ।
छिटो।
ल भन्, आज फेरि के चोर्न आइस यहाँ?
राम्रो काम गर्नेको त माउले छैन नेपालमा, आफू यहाँ कत्रो आविष्कारमा हिँडेको छु।
अस्ति डेक्ची चोरिस, हिजो चिया पकाउने ताप्के चोरिस, आज के चोर्न आइस भन् छिटो।
विद्या नष्ट दिदी, आज म केही चोर्न आएको होइन, म ठुलो आविष्कार गर्दैछु, त्यो पनि कमिलालाई प्रयोग गरेर। एउटा कमिला चाहिँ तपाईँ घरभित्र छिराउनुपर्छ।
के रे के रे, अझ तँ भित्र पस्छस्? तैँले के सोचेको म मूर्ख देखिन्छु? हँ, हात्तीको घरमा त सानो कमिला खोज्न आउने पत्याउँछु मैले?
यस्ता चोरसँग किन मुखमुखै लाग्नुहुन्छ? घोक्रा निकालिदिनु न।
ए भनेपछि तँलाई कमिला चाहिएको होइन त?
हो दिदी हो।
तँलाई कमिला चाहियो होइन? योसँग बदला लिने यो ठुलो मौका हो। जा त छोरी, भित्र चिनी खानाको प्लास्टिकमा कमिला छ, ल्या जा त।
हस् मम्मी,
छिटो आइज।
लिनुहोस् मम्मी।
यहाँ सुन, तँलाई म कमिला त दिन्छु, तर एउटा शर्तमा हुन्छ।
हुन्छ दिदी, म त रेडी छु।
यो कमिला तैँले यो गाउँलेले कसैले नदेख्ने गरी सुटुक्क बगलीमा राखेर लानुपर्छ, सक्छस्?
दिदी पनि यो कमिला म सुटुक्क गोजीमा हालेर कसैले नदेख्ने गरी लान्छु। म लाटो छु र दिदी, चतुरे पो हो मेरो नाम।
ल थप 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 गोजी थप।
ल हाल्नुहोस्, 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 दिइहाल्नुहोस्।
ल जा।
हस् दिदी, धन्यवाद। म यो कमिलाको आविष्कार गर्छु।
कति नै बाठो भएर नाम चतुरे भन्थ्यो, बल्ल खाइस्। काग बाठो भने के खान्छ अरे? नभन्, हो त्यही खान्छ।
ल है केटा हो, त्यहाँ छिस्रीका तलमाथि केही होला नि। अब तेरो दाइ हुनेवाला मन्त्रीको छोरा हो नि।
हो दाइ हो।
भवानी झन्डै तेरो दाइको खुट्टा भुइँमा परेको तेरो रामसाल बोक।
पर्दैन दाइ, पर्दैन।
अबदेखि छ नि तेरो दाइको खुट्टा भुइँमा पर्नु भएन, बुझी बुझिनस्?
बुझेँ दाइ, बुझेँ।
आच्या है सम्धि, झिल्केलाई त अहिलेसम्म कोरोना ठिक भएन रहेछ त, भर्खर पो हस्पिटल लाँदैछ त सम्धि।
पालमा हुन्छ सम्धि पनि। सँगै कोरोना लागेको न्याङ्रेलाई चाहिँ ठिक हुने, झिल्के चाहिँ बिरामी हुने, त्यस्तो पनि हुन्छ।
केटा हो, पक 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 घुमा त। छ नि यो मकैबारी बिचै बिच फाडेर एउटा बाटो निकाल्नु पर्यो, अनि ऊ परको बाटो त्यसलाई पनि निकाल्नु पर्यो। यी दुइटै बाटोलाई छ नि 3 दिनभित्रमा पिच गर्नु पर्यो। कि के भन्छस् है नागरिक विषयमा?
हो त हजुर, कुरो मिलाएर।
त्यो ट्याट ट्याट ट्याट। ल ल केटा, मसँग धेरै टाइम छैन, युटर्न।
के हालिदियो बुढीले हेत्तेरी। भगवान, यो कमिलाले के गर्यो, सबैतिर लुतो आयो क्या हो।
केटा हो, back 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 back. यसरी रोका हो त। केटाहरू छ नि, मलाई निकीको घरको आँगनमा मेरो यो खुट्टा भुइँमा नटेक्ने गरिराख है।
हुन्छ दाइ, हुन्छ।
मलाई निकीको मुटु फुट्ने गरी माया लागेको छ क्या। ल हेर
अघि भर्खर चतुरे चोरलाई भगाए, फेरि डाकाहरू हुँडै बाँधेर आए। ए दैव, यो ठेउकोले कति दुःख दिन सक्या हो।
खुट्टा यार, खुट्टा भुइँमा चुट लाग्यो, माथि चल। निकी छाडे मेरो कुरा सुन्देऊ न हो।
मेरो अरू केही काम छैन नि त, कति बेला आउँछ र तेरो कुरा सुनौँ भनेर बसेको होला नि म। मेरो अरू केही काम नभए जस्तो।
ढ्याङ्ग्रे म को हो र के हुँदैछु भनिदिए त।
हजुर दा हजुर। ए हुन्छ दा हजुर। आन्टी।
छाडे मेरो बाउ नेत्र प्रसाद शर्मा नि मन्त्री हुने कन्फर्मै भइसक्यो हो। त्यसको लागि राज्य मन्त्री र सहायक मन्त्री पनि त चाहिन्छ। छ नि महिला कोटा पनि पुरा गर्नुपर्ने हुन्छ क्या। अब तपाईँ पनि हल्का फुल्का राजनीति जाने मान्छे हो, यदि तपाईँ चाहनुहुन्छ भने नि तपाईँलाई पनि म महिला कोटाबाट राज्य मन्त्रीसम्म पारिदिन सक्छु हौ।
अब आधी जिन्दगी त दौडधुपमै बित्यो, बाँकी रहेको आधा जिन्दगी टक्कै ठाउँमा पुग्यो भने बाँकी झिल्केको मर्जी।
आजको यहाँको लागि समय सकियो।
सकियो?
सकियो।
ए केटा हो, ल let's move.
झिल्कु, चिया बिस्किट खाएर जाने हो कि?
ल चिया बिस्कुट खाजा के के छ सर्लक्क ल्याइहाल्नुहोस् त।
मैले त रङ काटा चिनी कम है।
तिमीहरूलाई भुइँमा नटेका भन्दा भन्दै जमिनमै थचार्नु पर्छ मलाई।
दा हजुर, म लगायत भरेहरू पनि भोगले टाढ भएका छन्। हजुर एकछिन भुइँमै बसिसोस्।
हेलो
हजुर, ल हजुर, बधाई छ है, हजुर मन्त्री बन्न लाग्नु भएको रहेछ।
होइन होला, म त नेत्र बोलेको।
नेत्र प्रसाद शर्मालाई नै फोन गरे हो क्या हजुर? हजुर मन्त्री बन्दै हुनुहुन्छ अरे, ल बधाई छ।
के नचाहिने कुरा गरे होला। ल ल ल, म आफ्नै काममा बिजी छु, फोन राखेँ मैले। अचम्म छ बा, सुत्दो न बुद्धो टुँडिखेलतिर कुद्दो भने जस्तो के अचम्मको फोन आ होला। ठट्टा गर्ने नि एउटा सीमा हुन्छ नि। हेलो,
ल है हजुर, बधाई छ हजुरलाई।
बधाई त दिनुभयो, किन के कुरै बुझेन मैले त।
अब मन्त्री बन्दै हुनुहुन्छ भन्दैमा यति चाँडै हामीलाई नबिर्सनु न हजुर।
तपाईँ फोन राखिहाल्नुहोस् त। वाइयत, को मन्त्री के मन्त्री, ननसेन्स। आफूलाई यहाँ आफ्नै टेन्सन छ, उनीहरूलाई नानाभाती फोन गरेर मलाई बिथोलिरहेछ। होइन मान्छे बौला हो कि मोबाइलमा ब्यालेन्स धेरै भए हो कि बेफुर्सद धेरै भए, बुझ्नै सकेन।
अगाडि टेक it.
हजुर दाइ, हस्।
यति गरेपछि छ नि सम्धि एन्ड सम्धि कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई टेन्डर नपर्ने भन्ने त यो झिल्केको शब्दकोशमा शब्दै छैन नि हौ।
आज चाहिँ झिल्के त आफ्नै मान्छे हो नि, टेन्डर नपर्ने भन्ने कुरै छैन, परिसक्यो।
पागल बनाउनुहुन्छ सम्झी पनि, धेरै नबोल्नु के, अहिले टेन्डर क्यान्सल हुनु पनि सक्छ।
समयको व्यस्तताको कारण अरू पनि थुप्रै ठाउँमा उद्घाटन गर्न जानुपर्ने भएको हुनाले ढिला नगरिकन रिबन काट्ने अनुमति चाहन्छु।
ओइ लाङ्रे, कैँची दिन उता कहाँ उता हेरेर, उता होइन तेरो उता भने।
मम्मी, मेरो कपाल किन काट्या?
तेरो कपाल काट्या होइन नि छोरी, मैले रिबन पो मैले दिउँसो सपना नदेखा धेरै पो बारेछ त। आज दिउँसो सपना देखेर छोरीको कपाल काट्न पुगेछु त।
प्रधानमन्त्रीले आज मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। नवनियुक्त मन्त्रीमण्डलमा
प्रदेश कबाट 2 जना, खबाट 8 जना र प्रदेश ङबाट 2 जना। बाँकी प्रदेशबाट कसैको पनि नाम सिफारिस गरिएको छैन। त्यो झिल्के फटाले दिउँसै सपना देखाई मलाई राज्य मन्त्री समेत बनाई मेरो हातबाट मेरै छोरीको कपाल काट्न लगाएर मेरो भावनासँग खेलबाड गर्ने त्यसलाई त त्यसलाई कालले छोड्ला, तर म मेरो नाम के रे नभन पछि भनौँ ल, म छोड्दिनँ त्यसलाई। है।
बाँकी प्रदेशहरूबाट कसैको नाम सिफारिस गरिएको छैन।
सम्धि झिल्केले पागलै बनायो नि, नेत्र दाइको त नामै छैन।
आज चाहिँ सम्झी, खै मलाई त थाहा भएन, तपाईँले भनेर मैले पैसा दिए हो क्यारे, मलाई अरू कुरो थाहा छैन।
पागल बनाउँछ सम्धि पनि, मलाई दोष नदिनु है।
आच्चा है सम्झी, मलाई रिस नउठा है।
माहौल त पुरै तातिसकेको छ त हो। केटा हो, छोड त। देख्यौ त बाउ तिम्रो भाग्य चम्किएको। मलाई थाहा नै नदिकन शपथ पनि खाइसकेको। के भन्नुहुन्छ बाउ यो विषयमा भन्नु त?
के यो भन्छु मैले?
कुरी कुरी।